भनेर प्रभुको वचनले भन्छ। अनि यहाँ अघि पढ्नेछौँ,
यही बालक जस्तो नम्र हुने मानिस नै परमेश्वरको राज्यमा सबभन्दा ठुलो हुन्छ।
हालेलुया। परमेश्वरको दृष्टिमा, परमेश्वरको राज्यमा सबैभन्दा ठुलो मान्छे चाहिँ त्यो मान्छे हुन्छ अरे, जुन मान्छेले आफैलाई त्यो बालक जस्तो नम्र तुल्याउँछ, जसले आफैलाई बालक जस्तो नम्र तुल्याउँछ। अब मजाको कुरो छ पनि।
अनि मेरो नाउँमा यस्तै बालकलाई स्वागत गर्नेले मलाई नै स्वागत गर्छ।
आमेन, हालेलुया। मेरो नाउँमा यस्तो बालकहरूलाई स्वागत गर्नेले चाहिँ मलाई आफ्नो जीवनमा स्वागत गरेको हुन्छ। अनि मुनि पढ्नेछौँ भने,
यदि कसैले ममाथि विश्वास गर्ने यस्ता सानाहरूको विश्वासलाई बिगार्छ भने त्यसलाई त बरु
हेर्नुहोस् है, कसैले म माथि विश्वास गर्ने यस्ता साना साना बालकहरू भनेको छ। अब हेर्नुहोस्, मैले भनेको थिएँ, we should not be an stumbling block. हामी कहिले पनि अरूलाई लङ्गी थाप्ने अथवा लडाउने व्यक्ति हुनु हुँदैन। तपाईँ अनि म मध्येमा कोही पनि यस्तो बालकहरूलाई के भनेको पढ्दै गरेको मानिस?
ममाथि विश्वास गर्ने यस्ता सानाहरूको विश्वासलाई बिगार्छ भने,
म माथि विश्वास गर्ने यस्ता सानो सानोहरूको विश्वासलाई बिगार्छ भने, हेर्नुहोस् के भन्छ, कसैले पनि सानो सानो बालकहरूको विश्वासलाई बिगार्छ भनेदेखि चाहिँ त्यसको परिणाम राम्रो हुने छैन। अहिले अघि पढ्नेछौँ हामी, त्यसको परिणाम राम्रो हुँदैन।
त्यसलाई त बरु घिच्रोमा जातो झुन्ड्याएर,
त्यस्तो मान्छेलाई त नि बरु घिच्रोमा जातो झुन्डाएर
गहिरो समुद्रमा डुबाइदिनु नै बेस हुनेछ।
गहिरो समुद्रमा डुबाइदिनु नै बेस्ट हुनेछ। के भन्नु? हालेलुया भन्नु? भन्नु नभन्नु? हँ? के भन्नु? नभन्नु भन्नुहुँदैछ क्या? हँ? हालेलुया भन्नु कि नभन्नु? अब यहाँनिर वचनले भन्दैछ, प्रिय हो, तपाईँ र म प्रभुको छोराछोरीहरू नि, कोही 5 वर्ष, कोही 10 वर्ष, कोही 15 वर्ष, कोही 20 वर्ष, कोही 50 वर्ष पुगिसकेका छौँ प्रभुमा। हामी मेच्योर भइसकेका छौँ। अनि अब नयाँ आउँदै गरेका बालक मण्डलीहरू जो चाहिँ नयाँ नयाँ आउँदैछ नि, तिनीहरूको बिचमा तपाईँ र म कस्तो उदाहरण बन्दैछौँ, कस्तो गवाई बन्दैछौँ, कस्तो साक्षी बन्दैछौँ, त्यो चाहिँ ठुलो कुरो हो। यदि तपाईँ र मैले आउँदै गरेका बालक नानीहरूलाई नि लङ्गी थाप्ने काम, नयाँ आउँदै गरेका विश्वासीहरूलाई लङ्गी थाप्ने काम, नयाँ बढ्दै गरेका विश्वासीहरूलाई लडाउने कुरो तपाईँ र मैले गर्दैछौँ भने नि त्यस्तो मान्छेलाई चाहिँ नि के गर्नु अरे? भित्रोमा जाँतो झुन्डाइदिनु अरे यत्रो बडे, अनि त्यसलाई समुद्रमा फालिदिनु। धेरैचोटि तपाईँ र मलाई प्रभुको वचनले टेस्टमनी, एउटा गवाई हुनका लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु। अरूलाई लङ्गी थाप्नु होइन, तर अरूलाई डोर्याउनका निम्ति पावलले भन्दैछ, म आफैलाई हेर, इमिटेट मी, मबाट मलाई कपी गर, मबाट सिक भनेर भन्दैछ। तपाईँ र मैले त्यो कुरो भन्न सक्नुपर्छ। नयाँ आउँदै गरेका विश्वासीलाई तपाईँ र म उदाहरण बनेर देखाउन सक्नुपर्छ। 6 बजी सेवा सुरु हुँदैछ।
काकी 6 बजे मण्डलीमा सेवा सुरु होत रहे, 5 बजे आइके बैठत रहे। ऐसे नहीं आए पास्टर के हो, कोही आएको छैन भनेर भन्थ्यो।
भन्दै थियो, भन्दै थियो।
नहीं आए तो आस्ते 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 लैटु काका भी बुझ गेला, ओ मोके 6 बजे नहीं 6:30 बजे जानु पऱ्यो। 6 बजे त काहे खाली, लेकिन जाए टाइम चाहिँ के 6:30, 7 बजे जाल से हो। अनि हामीले कस्तो उदाहरण गर्दैछौँ मण्डलीमा? के उदाहरण गर्दैछौँ? What example, के एक्जाम्पल दिँदैछौँ हामीले मण्डलीलाई आउँदै गरेको नयाँ बालकहरूलाई, नयाँ विश्वासीहरूलाई, नयाँ पिँढीहरूलाई, न्यू जेनेरेसन कमिङ अपहरूलाई के उदाहरण दिँदैछ? बाबुआमाले के उदाहरण दिँदैछ हामी आउँदै गरेर? गङ्गेटा जस्तो चाहिँ नहो है हामी। गङ्गेटा जस्तो भयो भने चाहिँ बर्बाद जिन्दगी है। छोराछोरीलाई चाहिँ सिधा हिँड्नु, सिधा हिँड्नु, सिधा हिँड्नु। आउँदै गरेको कमिङ अप जेनेरेसनलाई पनि पुलपिट पायो भने पुलपिटबाट मजाले पढाइ गरेर सिधा हिँड्नु, यो गर्नु, त्यो नगर्नु, मौका पायो भने आफै सबै कुरो गर्ने। तपाईँ र म गङ्गेटाले नि जहिले पनि आफू बाङ्गो हिँडेको देख्दैन, आफू चाहिँ यसो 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 गरेर हिँड्छ, अनि बच्चालाई चाहिँ सिधा हिँड्न भन्छ जहिले। तपाईँ र म सिधा हिँड्यो भनेदेखि नि तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो नाता नातिनी, तपाईँ र मेरो पछि आउँदै गरेका, प्रभुलाई पछ्याउँदै गरेका प्रभुका छोराछोरी जतिजना छन् नयाँ आउँदै गरेका, 1 साल 2 साल भएका बालकहरू, ताते गर्दै गरेकाहरू, ताते गर्दै गरेका प्रभुमा ताते गर्दै गरेका बालकहरू तपाईँ र मबाट हेरेर उनीहरू पनि परिपक्व हुन्छ। हालेलुया। परिपक्व बनाउने कुरा तपाईँ।